दसैँको बेलामा
Thank you दाइ।
ताली
टिका लाउने जहिले वर्षै पछि चाहिँ आउने है। यो बाल बच्चाहरू सबैजनाको भयो
दिँदैछौँ। ल thank you, धन्यवाद। अनि के भन्नु, नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा 50 जना अनाथ असहाय बालबालिकालाई आज गीता घले समाजसेवी आदरणीय बहिनी शान्ता बहिनीसँग आउनुभएको छ भने विजय दशमी, दीपावली अनि छठको शुभकामना पनि हामी दिन चाहन्छौँ। उहाँलाई लाखौँ लाखौँ शुभकामना दिन चाहन्छौँ भने 48-50 जना अनाथ असहाय बालबालिकालाई आज केही रकम लिएर सहयोग गर्न आउनुभएको छ। दर्शक पनि सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै हामीले ढिलो नगरिकन उहाँलाई welcome गराउन चाहन्छौँ र हाम्रो thank you भन्ने है सबले। ल अनि ह्याप्पी दसैँ भन्ने है त।
दसैँ
ल ताली सबले।
बाबु अलि
र हामीले पनि दसैँको बेलामा केही दान अथवा केही दिन चाहन्छौँ हाम्रो नानी बाबुहरूको लागि। उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भने अब हामीले पनि हाम्रो तर्फबाट बच्चाहरूको नानी बाबुको तर्फबाट चाहिँ मायाको चिनो हजुरलाई
त्यही रकम यो बाल बच्चाहरू सबैजनाको भयो।
दिँदैछौँ। ल thank you, धन्यवाद। अनि के भन्न चाहनुहुन्छ, आज तपाईँ यहाँ आउनुभयो, कस्तो लाग्यो नानी बाबुहरू देख्दाखेरि? बाबुआमा छैनन् यी बच्चाहरूको होइन, तपाईँ हामी नै हो। के भन्न चाहनुहुन्छ, उता फर्केर भन्नुहुन्छ तपाईँले?
खुसी लाग्यो, राम्रो ठिकै छ, राम्रै छन् बच्चाहरू पनि, बस्ने ठाउँ पनि सफा रहेछ सबै राम्रो।
अब तपाईँले सन्देश अब यी नानी बाबुहरूले विजय दशमी ह्याप्पी दसैँ भनेर भनिदिनु होला होइन, नानी बाबुहरूलाई राम्रोसँग मनाउनु होला भनिदिनु होला।
राम्रोसँग ह्याप्पी दसैँ तिहार, नानी बाबुहरू धेरै पढ्नु है, ज्ञानी हुनु, राम्रो।
हस् भन्नु सबले। ल अनि नानी बाबुहरूले पनि भन्नु पऱ्यो नि त।
यता फर्किनु हजुर।
ल ह्याप्पी दसैँ। अनि शान्ता दिदीलाई के भन्ने?
ह्याप्पी दसैँ भयो सबैजनालाई। दाइ
शान्ता दिदीलाई के भन्ने?
दाइ नजिक नजिक।
अलिक राम्रो। Thank you, धन्यवाद। जो जसले जहाँ जहाँबाट हेर्नुभएको छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला चाहिँ गाइड। Thank you, धन्यवाद। विजय दशमी, दीपावली अनि छठको शुभकामना दिँदै हामी हाम्रा 50 जना अनाथ असहाय बालबालिकाहरू तपाईँ हाम्रै हुन्, मरेर हामीले केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गै जान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले शुभकामना पनि दिन चाहन्छौँ। र आज गीता घलेजी आउनुभएको छ, उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि उहाँको परिवारलाई लाखौँ लाखौँ शुभकामना अनि त्यसपछि गएर विजय दशमी दीपावलीको पनि छठको पनि शुभकामना हामीले दिन चाहन्छौँ। 50 जना अनाथ असहाय बालबालिकाको तर्फबाट, व्यक्तिगत अनि टिम मेम्बर सबैको तर्फबाट पनि हामीले त्यो भन्न चाहन्छौँ। ल ओके, ल बाई बाई भनेर ल thank you. नमस्कार मेरो आदरणीय बहिनी दशबिन, आदरणीय बहिनी मेरो शान्ता बहिनी, विशेष तामाङ हाम्रो बहिनी सल्लाहकार। यहाँ बहिनीले धेरैलाई धेरै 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 वर्षपछि धेरै उसमा सहयोग गर्दै आउनुभएको छ।
आन्टी हजुर पनि उता बस्नु न। उता उता।
दर्शकबिन हाम्रो आदरणीय मेरो प्यारी बहिनी शान्ता कुमारी तामाङ आइकन मिसेस, उहाँले वर्षै पछि अनि बर्थडे हरेक ठाउँमा हरेक रूपमा सहयोग गर्दै आउनुभएको छ भने यहाँ बच्चाहरूको लागि त केही पर्यो भने पनि उहाँले गर्दै आउनुपर्छ दर्शकबिन। र उहाँको परिवार अनि उहाँहरू सबैलाई विजय दशमी, उहाँको आमा, सासु आमा, आफ्नो आमा लगायत सम्पूर्ण देश विदेशमा बस्ने परिवार फ्यामिलीलाई विजय दशमी, दीपावली अनि छठको शुभकामना पनि दिन चाहन्छु। संयुक्त अपाङ्ग एकता केन्द्रका विशेष अथवा सल्लाहकार, वरिष्ठ सल्लाहकारलाई पनि आज हामीले विजय दशमी अनि शुभकार अनि 50 जना अनाथ असहाय बालबालिकाको नामबाट सहयोग अनि दसैँको टिका नानी बाबुहरूलाई दसैँको
सेम नेपालीको।
टिका स्पेसल
टिका लगाउने, स्पेसल टिका लगाउने दक्षिणा पनि लिएर आउनुपर्छ। दर्शकबिन सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज मेरो बहिनीले दसैँमा नानी बाबुहरूको लागि रातो टिका जमरा साथै लगाएर दक्षिणा दिनु भनेर आज दक्षिणा पनि दान गर्न अथवा दिन यहाँ आउँदै हुनुहुन्छ बहिनी।
बिस्तारै त्यसो भिडियो नि बनाएको, सर्ट सर्ट गरेर भिडियो पनि बनाएको
त्यस कारणले गर्दाखेरि बहिनीलाई ह्याप्पी दसैँ सबैले भन्ने, त्यसो भन्दा बहिनीलाई पनि welcome गराउनुपर्छ।
भयो भयो, धेरै नलाउ न,
हाम्रो बहिनी, मेरो बहिनी होइन, खाता मेरो बहिनीले त खाना हाल्नु पर्यो।
खाता नि लाउनु पर्दैन कि।
Thank you, धन्यवाद।
नेपाली यो मेरो तर्फबाट बच्चाहरूको लागि दसैँको है टिका लाउने जहिले वर्षै पछि चाहिँ आउने है।
ल दसैँको ल thank you, ताली।
यो सासूले पठाउनु भएको कति छ अब बच्चाहरू चक्लेट किन्ने यो सासु
ए ल सासु आमालाई पनि विजय दशमी, दीपावली अनि छठको शुभकामना अनि भन्न चाहन्छु।
सबै गीत फोटो
र अब यहाँ
बाइक चाहिँदैन चाहिँदैन चाहिँदैन।
अब यो मायाको चिन्ह चाहिँ मैले यसरी।
Thank you दाइ।
यो चाहिँ विजय दशमी, दीपावली, छठको शुभकामना दिँदै मायाको चिन्ह यसरी दिएको छु है मैले सबैलाई। ल ल, thank you. ल फोटो, ल ल।
ल नजिक आउनु हजुर।